अगाडिको भिडियोमा चाहिँ मैले हैन कसरी चाँदीहरू गालिन्छ, एउटा चाँदीको कभर बनाउनलाई चाहिँ के के गर्नुपर्छ भन्ने कुरा देखाएको थिएँ। यदि तपाईँहरूले हेर्नु भएको छैन भने गएर हेर्न सक्नुहुन्छ, किनभने धेरैजनाले हेर्नु भइसक्यो क्या। तर यो भिडियो चाहिँ लास्टै इन्ट्रेस्टिङ हुन आँटेको छ, किनभने यसमा चाहिँ मैले हैन चाँदीको कभर कसरी बनाउँछु र बुट्टा कसरी हान्छु भनेर देखाउँछु। र तपाईँहरूलाई हैन इन्ट्रेस्टिङ कुरा चाहिँ के भने हामी चाहिँ टक्क लगाएर सानो एउटा हैन टुरमा हिँडेको थियौँ, अनि त्यहाँ के के गर्यौँ कसो गर्यौँ भन्ने कुरा यो भिडियोको एन्डसम्म तपाईँहरूले देख्नुहुन्छ। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नु होला है त।
यो पाता चाहिँ हैन यस्तो खालको धुप हुन्छ क्या हाम्रो, यस्तो खालको धुपमा हैन गाडेर हान्नुपर्छ नि त, यसरी ठ्याप्प गाडेर हान्नुपर्छ। तर यसमा गाड्नुभन्दा अगाडि चाहिँ हैन यसको छ नि यसको यो छेउछेउ पार्टमा चाहिँ अलिकति धारिलो बनाउनुपर्छ क्या, धुपसँग गाडियोस् मजाले हैन, धुपलाई समातोस् भनेर। त्यसैले अब यसलाई चाहिँ म टक्क काटिहाल्छु है। यी काटेर चाहिँ यस्तो खालको हुन्छ क्या, हेर्न सक्नुहुन्छ यसको सेपहरू मैले कसरी काटेको छु हैन। ए यसरी मजाले हिट दिनुपर्छ क्या, हेर्नु न। सो हेर्नु फाइनली यसको धुप चाहिँ सेलाइसकेको छ। अब बुट्टा हान्ने गरी चाहिँ यसको सेलाउनु पर्छ नि त, त्यसरी टक्क लगाएर पुरा सेलाइसकेको छ। अब चाहिँ हेर्नु ड्याम बुट्टा हान्न थालिसकेको छु मैले। यो बुट्टा हान्ने प्रोसेस चाहिँ अलिक लामो हुन्छ नि त, त्यसैले म चाहिँ यो भिडियोलाई स्किप गरेर तपाईँहरूलाई बुट्टा हानेर देखाउँछु है त। हेर्न सक्नुहुन्छ यतिको बुट्टा हानिसक्यो। यो उल्टा र सुल्टा गर्दै बुट्टा हान्नुपर्छ नि त, त्यसैले यो फर्स्टमा चाहिँ उल्टा हान्यो, अब सुल्टाबाट हान्छु होइन। सो मैले एउटाको त बुट्टा हानिसकेँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ हनुमानजीको वाला हो होइन, यसको चाहिँ बुट्टा हानिसकेको छु। बाँकी भनेको चाहिँ अब यो बौद्धनाथको बाँकी छ होइन, अब यो पनि हान्न थालिहाल्छु। अनि तिनवटा कभर हो नि त, अब तिनवटामा यो अब दुईवटा चाहिँ सकिन आँटिसक्यो होइन। तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ कमेन्टमा लेख्नु होला। बल्ल बल्ल अर्कोवाला कभर पनि सकिसकेको छु, हेर्नु। अनि त्यो वाला कभर चाहिँ यस्तो देखिएको छ, यो चाहिँ बौद्धनाथ स्तूपाको बनाएको हो नि त। अनि टक्क यसको छेउछेउमा टक्क रिबनहरू जस्तो उडेको हुन्छ त्यस्तो टाइपमा बनाएर यसको स्टेप स्टेप पनि यस्तो खालको उठाएको छु होइन। अनि सो यस्तो देखिएको छ। सो मैले चाहिँ होइन हनुमानजीको चाहिँ यो चाहिँ अलिकति इमर्जेन्सी थियो नि त, त्यसैले यसको चाहिँ अब सेपहरू चाहिँ काटिसकेको छु। अनि चट्ट लगाएर यस्तो देखिएको छ, हेर्न सक्नुहुन्छ। हनुमानको फेसको डिटेल हेर्न सक्नुहुन्छ होइन, कस्तो दामी निकालेको छु टक्क। अनि यहाँ ओमको साइन हेर्न सक्नुहुन्छ। अब कभरमा अब यसको बाँकी भनेको चाहिँ एन्टी गर्नु हो, तर आज चाहिँ अझ सबैतिर बन्द छ नि त, त्यसैले अब आज चाहिँ एन्ट्री गर्न पाइनँ। त्यसैले
हामी चाहिँ अब याङतारु लाग्यो। आजको दिन फागुन 22 गते अलिकति जाडो जाडो भयो अनि लाग्यो तोङबार सेकुवा खानु। हामी चाहिँ जाँदैछौँ। हामी चाहिँ खानको लागि भनेपछि पसल न ससल, बिजनेस सिजनेस बन्द, 2 बजे पसल बन्द गरिवरी हिँड्ने लाग्यो। जिन्दगीमा कमाउनुभन्दा रमाउनु सिक्नुपर्छ भनेको सुनेको थिएँ। त्यो चाहिँ भनेदेखि त्यो अगाडिको चाहिँ भने राजदरबार, राजाको घर, तर अहिले राजा हुनुहुन्न त्यहाँ। यो अहिले के भयो, सङ्ग्रहालय भयो कि के भन्छ बाबा अहिले?
अहिले
नारायण दरबार, सङ्ग्रहालय नै भएछ बाबा। यहाँ अगाडि
दामी दामी। आज के खान आएको छौँ हामी भन्दै बुढी?
यहीँबाट होला बाबा, यहाँबाट राइट। हाम्रो सर कता आउनुभयो?
पुग्यौँ हामी।
ल खै त अनि गुरुङ सर
आइपुगेको छौँ। हामी चाहिँ याङतारु आइसकेको छौँ। अनि हाम्रो दाजु चाहिँ आइ नै पुगेन अझै पनि होइन, त्यही भएर एकछिन कुर्दैछौँ। मेरो बुढी चाहिँ नक्कल पार्दैछ।
पारेको छुइनँ क्या।
मेरो छोरी चाहिँ पहिलादेखि नक्कली थियो।
मेरो छोरी चाहिँ पहिलादेखि नक्कली थियो, त्यही भएर नक्कल पारिराख्नु पर्दैन। हाम्रो ब्याग एक्सचेन्ज भयो जस्तो लागिरहेको छ। यो बुढीले के गर्न खोजेको हौ? बुढी ब्याग एक्सचेन्ज भयो त हौ हाम्रो त,
ए आएछ बल्ल। ए बुढीको ब्याग बोक्नुहुन्न र?
त्यस्तो कहाँ हुन्छ। आज पनि आइसक्नुभयो। अब हामी चट्ट लाएर
कस्तो राम्रो पैसा है।
याङतारु चाहिँ आउनु भएको छैन भने यो ठ्याक्कै चाबेलमा छ है।
हामी चाहिँ चट्टभित्र छिर्दैछौँ, उता पर जाउँ हामी।
यस्तो हामी म सेकुवा छान्न जान लाग्यो, तर कहाँनिर जाने हो?
मेरो बुढीले सेकुवा छानिसक्न आँटेछ है। अब चाहिँ बब्बाल बब्बाल छान है, दामी हेर्दा पनि लब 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 लोभ लाग्दो, पुरै लोभ लाग्दो खालको छान है। खै देखाइदेऊ त यता, हेरौँ त कसो छान्यो। ए आऊ छोरी हामी ल। हामीले चाहिँ टक्क सेकुवा छानिसकेको छौँ होइन। अब सेकुवा पुरा पोलेर आए पछाडि कस्तो हुन्छ तपाईँहरूलाई देखाइहाल्छु अहिले म। अनि बबल टी चाहिँ सुरु भइहाल्छ। हाम्रो चट्ट आइसकेको छ है, तोम्बा आइसकेको छ। तोम्बा चाहिँ झ्यामका झ्याम खाने हो। अनि चटपटे यहाँको चाहिँ स्पेसल चटपटे चाहिँ होइन मगाइहाल्छौँ क्या हामी यहाँ आयो भने चाहिँ होइन। यहाँको चटपटे चाहिँ मिठो हुन्छ नि त। चिकन विङ्सको चट्ट लाएर आइसकेको छ। चट्ट लाएर म खाएर देखाउँछु कस्तो कतिको मिठो छ है त। सही छ, सही।
बुढो मान्छे भएर पनि हन्नी डिउरे तोङ्बा पनि छ फेरि, हेर न, दुई दुईवटा खानुपर्ने। ए तिनवटा रे। यो त्यत्तिकै त्यत्रो भुँडी हुन्छ। यो म रुन्छु होला। सानो चाहिँ अलग्गै बस्नु छैन, खालि बाबाकै काखमा। तर सातो बाटोको जस्तो सेकुवा काहीँको पनि मलाई ठिक लाग्दैन। मैले अघि कस्तो राम्रो मासु छानेको थिएँ है, यस्तो हड्डी पनि छानेको थिइनँ मैले। 3 पिस सबै छानेको, यहाँ यत्रो हड्डी आयो फेरि त्यो, अनि यहाँ जिब्रो पनि आयो। र अर्को कुरा यो यस्तो खरिएको यस्तो आइरहेछ, डरेको भने कोही चाहिँ यस्तो काँचोवाला रिस उठेर आयो। यो मैले बोतल किन खाली पारेको भने एकजना बौद्धमा मेरो धर्मदाई हुनुहुन्छ, घरबाटै पेट्रोल चोरिदियो रे हौ, अनि बाइक निकाल्ने उनै भएन रे, अब यहाँबाट पेट्रोल लगिदिएर पुऱ्याउनु जानुपर्ने छ। हामी निस्केको यहाँबाट। ला मेरो टोपी खोइ भनेको बाबा,
ब्यागभित्र
मेरो मास्क टोपी चाहियो। म त मास्क बिना त सक्दिनँ। रोहित सरको बुढीलाई अरूले नजर लाउँछ भनेर सधैँ मास्क लगाइदिनुहुन्छ। मास्क पनि पसलको भन्दा धेरै घरमा थुपारिदिनुहुन्छ।
हो।
बुढी मास्क लाउनुपर्छ, मास्क बिना नहिँड भन्नुहुन्छ।
साँच्ची साँच्ची भन्नु त के को लागि मास्क किनेको?
किन अरू केटाले हेर्छ भनेर हो बाबा मास्क लगाइदिनु भए?
के भयो हो तिमीलाई थाहा छ त्यो, किन मास्क लगाएको भन त लु।
किन भयो? तपाईँले डाहा गरेर होला नि। बुढी राम्री छ,
धुलो धुवा, उसलाई काठमाडौँको धुलो धुवा मन पर्दैन, उसलाई भक्तपुरको मात्रै मनपर्छ। अनि काठमाडौँ आउने बित्तिकै एक चाङ किनेको छ मास्क पनि।
राम्री थियो, अरूको नजर लाग्छ भनेर हौ यो बाबा चाहिँ।
ए हो, त्यही हो, त्यही हो, ल त्यही हो।
टोपी जाडो महिनाभरि लगाएको। यो मास्क चाहिँ 12 महिनामा 13 महिना चाहिँ लाउँछु होला। मेरो बुढालाई मेरो केही बानी मन पर्दैन अरे हौ, यो एउटा मास्क सधैँ लाउने बानी मात्रै मनपर्छ अरे, होइन त बाबा? के मात्रै मनपर्छ अरे?
मेरो बुढीले मास्क लाउने बानी एकदम मनपर्छ मलाई।
डरलै भन्नुभयो कि के भएर के?
हो, साह्रै डर लागेर थर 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 भएर यहाँ म त मर्ने बेला भइसक्यो।
म त बुढाको पछाडि बसेर यत्तिकै हिँड्नु पऱ्यो भनेदेखि त एक वर्ष यत्तिकै निदाइ पनि दिन्छु। यही मेरो ओछ्यान, यही मेरो भात, यही मेरो तरकारी।
अँ, बोक बोकै होइन, के सबै तरकारी नि मै, भात पनि मै भएपछि अब मलाई त सक्नै पर्यो यो बुढीले।
अहिलेको जेनेरेसनकोहरूलाई चाहिँ नि बुढासँग हिँड्नु जतिको सुकुन र आनन्द कसैले मिल्दैन होला है। मैले जति पनि देखेको छु अहिलेको कपालहरू कस्तो मिल्छ क्या, हामी जति चाहिँ होइन होला फेरि है बाबा, हामी जतिको चाहिँ होइन होला फेरि चाहिँ क्या लास्टमा। आउँछ दाजु त्यस्तो काम गर्नु, तेल झिक्नु।
घर पुऱ्याएन।
अनि घरमा पेट्रोल छैन भने होइन र,
होइन, मैले हिजो बाइक लिएर थन्काएँ नि त मेरो।
कस्तो सुक्खा बनाएर राखेको के, हेर त हेर।
सुक्खा रे, धन्न यहाँसम्म आइपुग्यो घरबाट म।
अँ के घिसाउँदै घिसाउँदै ल्याएको कि के हो?
भुलभुल गरेको थिएँ बाटोमा, होइन, भुलभुल गरेँ के गरेँ भने चेक गरेँ, ट्याङ्की पुरै खाली गरेर बोका छ।
अनि कस्तो चोर्दिएको हौ घरमा पनि? सिसी क्यामेरा राख्नु भएको छैन?
कता निकाल्नु छ यसको?
ए मुनिबाट यहाँ पाइपबाट।
अँ साँच्चै त बाइकको त चोर्नु मिल्छ नि त है, बाइकको त चोर्नु।
सजिलो हुन्छ बाइकको।
बाइकको सजिलो हुन्छ, स्कुल सुरु हुँदैन भयो।
दाजुलाई बाटोमा लिएर हिँडिसक्नु भने हामी त मान्छे खोजी खोजी
पेट्रोल लगाइदिए लगाइदिए,
के गरी गरी रे
पेट्रोल लगाइदिए लगाइदिए आफूसँग हिँडाउँछौँ नि, फेरि हामीसँग फाइदा पो हुन्छ त।
बस्यो नि त्यसरी। हामी चाहिँ साथी किन नसक्ने मान्छे हो है बाबा।
हो,
एक बाटो पेट्रोल ल्याइवरी दाइलाई दिइवरी घर लगेर जाँदैछौँ।
घरमा पनि फेरि के गर्नु जाँदैछौँ भन त?